खनाल सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
खनाल सर, अहिले हामीले चाहिँ आफ्नो सिद्धान्त त्यागेर कसैसँग पनि सम्झौता गर्नु हुँदैन भन्ने भनाइ चाहिँ जुन बीपी कोइराला भन्को चाहिँ जुन एउटा सामाजिक सञ्जालमा चाहिँ जुन एउटा भनाइ छ नि, त्यसलाई चाहिँ एमाले भाइरल बनाएछन् नि अहिले। यो भाइरल बनाउनुको कारण चाहिँ के रहेछ?
यस्तो बीपीको नि के नै सिद्धान्त हुनु र होइन, विधानसभाको चुनाव गरेर चाहिँ नेपाललाई भारतमा गाभ्ने योजना उनको पनि 33 सालमा चाहिँ उनी मेलमिलापको नीति लिएर आए होइन। उनकै आत्मकथामा हेर्दाखेरि चाहिँ के भनिन्छ भने त्यहाँ पानी पनि खान पाइएन भनेर उनी यता आएका हुन्, त्यो थाहा छ मलाई। नेपालमा राजा नरहे यो देशै रहँदैन भनेर चाहिँ पछि चाहिँ नि उनको पनि बुद्धि पलाएको हो होइन। तर अब अहिले चाहिँ के भयो भन्दाखेरि आफ्नो सिद्धान्तसँग होइन मिल्दैन भने त्यसरी चाहिँ सहकार्य गर्नु होइन आदि इत्यादि यसो गर्नु हुँदैन भनेर चाहिँ बीपीले भनेकै हुन्। तर यति बेला एमालेका चाहिँ यो जुन साइबर गुरिल्लाहरू छन् नि, उनीहरूले चाहिँ यसलाई व्यापक चाहिँ भाइरल चाहिँ गरेका छन्। त्यो कारण के हो भनेदेखि जस्तो कङ्ग्रेसले हुन त कङ्ग्रेससँग आफ्नो सिद्धान्तै छैन नि त, यो त प्रचण्डको सिद्धान्तमा हिँडेको छ कङ्ग्रेस। अनि एमालेसँग पनि आफ्नो फेरि भिजन छैन है, प्रचण्डकै एजेन्डामा चाहिँ हिँडिराखेको छ ऊ पनि अहिलेसम्म। त्यसो भए यी एउटै हुन्। र यो भाइरल बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि जस्तो एमालेबाट उछिटेको नेकपा एस होइन, आफ्नो अस्तित्व जोगाउन नि धौधौ भएको चाहिँ नि माओवादीसँग चाहिँ अब कङ्ग्रेसले सहकार्य गर्यो भन्ने यिनीहरूलाई डाहा,
त्यो डाहा भएर भाइरल गराए,
त्यो डाहा भएर चाहिँ भाइरल गरे हुन्। हिजो चाहिँ नि त्यो तथाकथित जनयुद्ध कालमा एमालेका कति चाहिँ नि कार्यकर्ता नेताहरूलाई प्रताडित बनाए यी माओवादीहरूले होइन, त्यो थाहा छ नि त हामीलाई। अनि हिजै चाहिँ नि यिनीहरू चाहिँ चुनावी गठबन्धन गर्दाखेरि चाहिँ आधा आधा प्रधानमन्त्री आधा आधा अध्यक्ष भनेर चाहिँ एग्रिमेन्ट ओलीले गर्दाखेरि चाहिँ यी चाहिँ तपाईँको चाहिँ यी लफङ्गाहरूको जुन झुन्ड छ होइन, यिनीहरूलाई कुनै सरोकार भएन। आफूसँग मिलुन्जेल ठिक, उता गएपछि बेठिक भन्ने रोगबाट चाहिँ नि यो देशका हरेक दलहरू हरेक नेताहरू होइन त्यो प्रताडित भएका छन्। त्यसो भए हुनाले अब यो बीपीको फोटो राख्दै अहिले चाहिँ तपाईँको चाहिँ नि अब एमाले समर्थित चाहिँ नि अब चाहिँ समूहले चाहिँ त्यो भाइरल गराउनु अब खासै चाहिँ मैले खास यो केही देख्दिनँ। किन भन्दाखेरि यसो हुँदाखेरि कङ्ग्रेसले पनि केही बुझ्लान् कि कार्यकर्ताले र चाहिँ आगामी चाहिँ यो अनिश्चित जुन घोषणा त भयो वैशाख 30 गते होइन, यो निर्वाचनमा चाहिँ केही प्रभाव पर्ला कि भन्ने एउटा झिनो आश चाहिँ हो। यदि चाहिँ चुनावलाई नै लक्षित गरेर चाहिँ त्यो गरे हो भनेदेखि त बरु म एउटा सुझाव दिइहाल्छु नि। जस्तो जुन जुन ठाउँमा यिनीहरूले महानगरमा, उपमहानगरपालिका, नगरपालिका र यो गाउँपालिकामा जहाँ जहाँ सहकार्य गठबन्धन गरेका छन् त्यसको लागि के गरिदियोस् चाहिँ नि एमाले भनेदेखि जस्तो 7 दिने चाहिँ नि प्याक हुन्छ कि यो भ्रमणको प्याकेजहरू चाहिँ ल्याएका हुन्छन्। जस्तो 4 तीर्थयात्राको प्याकेज हुन्छ, पैसा त यिनीहरूसँग पनि खर्बौँ छ भनेर त चाहिँ धेरै व्यक्तिले बोलिसके एमालेसँग पनि होइन, खर्बौँका कुरा अर्बौँ अब चाहिँ गौण भइसक्यो। भनिसके पछाडि के गर्नु पर्यो भनेदेखि जुन जुन ठाउँमा आफू मजबुत भएका ठाउँमा त ऊ मजबुत भइहाल्यो, केही गर्नै परेन होइन। तैपनि अब चुनाव त महँगिएको छ, हार्छु कि भन्ने डर त हुन्छ नै होइन। त्यो अवस्थामा चाहिँ उसले त्यहाँ सीमित खर्च नगरी त चुनाव हुँदैन होइन। र जुन जुन ठाउँमा आफू हार्छु, गठबन्धनसँग पराजित भइन्छ भन्ने डर छ, त्यसमा एमाले के गरिदियोस् भनेदेखि त्यहाँका असन्तुष्ट रहेका चाहिँ नि होइन, जो जस्तो कङ्ग्रेसलाई भोट हाल्नुपर्ने भयो भनेदेखि जस्तो माओवादी पनि रिसाउने हुन्छन् होइन, अथवा माओवादीलाई भोट हाल्नुभन्दा बरु चाहिँ नि भनेर बसेका हुन्छन्, त्यो मत चाहिँ अलिक 10-15% चाहिँ तलमाथि हुन्छ। उनीहरूलाई चाहिँ नि 2-4 अर्ब खर्च गरेर 7 दिने प्याकेजमा चाहिँ तीर्थयात्रा गराइदिने होइन, चारधाम गराइदिने होइन, कन्याकुमारीतिर घुमाइदिने, अर्को 10 दिनको प्याकेज जस्तो थाई भिजिट गराइदिने। त्यसरी चाहिँ नि आफूलाई मतदान नगर्ने जुन चाहिँ अन्य दललाई मतदान गर्ने जुन मतदाता हुन्छन् उनीहरूलाई चाहिँ त्यसरी चाहिँ नि 5-10 अर्ब 10-20 अर्ब खर्च गरेर चाहिँ यसो देश विदेश घुमाइदिएदेखि चाहिँ हुन्थ्यो भन्ने चाहिँ मेरो एउटा सल्लाह हो।
खनाल सर, हिजोको दिनमा गोविन्दराज जोशीलाई भ्रष्टाचारी भनेर भनौँ न उ गर्ने एमाले आज तिनैसँग गठबन्धन गर्नुको कारण चाहिँ के हो?
होइन, गोविन्दराज जोशीलाई भ्रष्टाचारी तपाईँले जुन भनिराख्नु भएको छ नि, जस्तो भ्रष्टाचारी नै भनेर जस्तो खुमबहादुर खड्काको त अब स्वर्ग भयो होइन, उहाँ स्वर्गवास हुनुहुन्छ। जस्तो विजय कुमार कक्षेदारलाई पनि त त्यहाँ चाहिँ तपाईँको चाहिँ गरे हो नि त होइन, भ्रष्टाचारी भनेर चाहिँ एकदम औँलो ठड्याउँथे। त्यति मात्र होइन, तपाईँको त उनी त जेल परेर निस्के, जेपी आनन्द गुप्ता होइन, चिरञ्जीवी वाग्ले, यिनीहरूलाई चाहिँ कोइराला परिवारमा सुजातालाई चाहिँ राजनीतिमा हाबी गराउन यिनीहरूलाई षड्यन्त्रपूर्वक नै जेलमा कोच्यायो गिरिजाले, त्यो थाहा छ मलाई।
त्यो त बाहिरको कुरा भयो। जस्तो आफ्नै पार्टीभित्र पनि जो हिजो चाहिँ नि तपाईँको चाहिँ यिनीहरूले महाकाली बेचेर खाने बेलामा असन्तुष्ट समूहहरू जो जो थिए त्यसमा चाहिँ वामदेव गौतम, सीपी मैनाली लगायत जो जो थिए नि त, जस्तो केशव स्थापित पनि 101 भ्रष्टाचारी भनेर यिनै एमालेका झुन्डहरूले चाहिँ रत्नपार्कमा चाहिँ घोषणा गरे। हेर्नुहोस्, भ्रष्टाचारी नै भनेर भनिसकेपछि पछि एमालेमा जब फेरि फर्किए यिनीहरू होइन, यिनीहरू फर्किसके पछाडि चाहिँ तपाईँको के भयो त भन्दाखेरि तपाईँको भ्रष्टाचारी भनेर चाहिँ यिनीहरूले घोषणा गरे। पछि यिनीहरू चाहिँ त्यही पार्टीमा आउँदाखेरि के भयो त भन्नुहुन्छ भन्दाखेरि चोखिए। अब बाहिर हुन्जेल चाहिँ नि तपाईँको चाहिँ नि भ्रष्टाचारी, आफूसँग आएपछि चाहिँ गङ्गा स्नान गरेर सुनपानी छर्केर तेल्नुबाट पवित्र कुश होइन, कुशको चाहिँ नि होइन तपाईँको चाहिँ नि त्यो कुशपानी भनिन्छ नि त, शुद्ध भएर चाहिँ आउँछन् होइन। त्यसो भए हुनाले अब अहिले आएर त्यहाँ फेरि तनहुँमा कस्तो छ भन्दाखेरि गोविन्दराज जोशीको पनि एउटा चाहिँ त्यहाँ पकड छ है, र रामचन्द्र पौडेल उनको पनि चाहिँ त्यो पकड भएकै ठाउँ हो। तर यी दुईटाको चाहिँ ठ्याक्कै चाहिँ तपाईँको चाहिँ मिल्दैन कि। अनि फेरि छोरालाई पनि मेयरमा चाहिँ उनले पनि स्थापित गराउनु छ होइन, बाबुबाजेदेखिको एउटा पुस्ता त चाहियो नि त। अब त्यो भए हुनाले अब चिरञ्जीवी वाग्लेको त अब बिचरा नाम निशानै भएन उता गोर्खामा, किन भन्दाखेरि उनी कृष्णप्रसाद भट्टराईको मार्गमा थिए कि। अब गीता पढ्नुपर्ने कृष्णप्रसाद भट्टराईले हिन्दू हिन्दुत्वको चाहिँ रक्षा गर्नुपर्छ भन्ने, त्यसैका अनुयायी वाग्ले पनि चाहिँ गीता पाठ गर्थे र गीता पाठ गर्नेलाई विस्थापित गराएर तपाईँको चाहिँ चर्चका पादरीहरूको चाहिँ तपाईँको चाहिँ मूत्रपान गर्नेहरू चाहिँ जस्तो बाबुराम भट्टराईहरूलाई स्थापित गराउनका लागि पनि त्यो खेल खेलिन्छ। र अहिले आएर गोविन्दराज जोशीसँग पनि यिनीहरूको साँठगाँठ भोलिका दिनमा जस्तो कमल थापाको पनि त नाम आइरहेको छ नि त, भोलिका दिनमा हेर्नुहोस् चार्ल्स शोभराज जेलबाट निस्किए भने र उनको चाहिँ नागरिकता बन्यो भने र उनको पनि केही जनमत छ भने यिनीहरूले त्यहाँ पनि चाहिँ के गर्छन् भन्दाखेरि त्यो चाहिँ ल नि त सङ्गठन तिम्रो पनि सानोतिनो रहेछ, ल कार्यगत एकता गरौँ, गठबन्धन गरौँ, चुनावमा जाउँ भनेर भन्न सक्छन् कि यिनीहरू। त्यो स्तरका चाहिँ मान्छेहरू हालीमुहाली चाहिँ त्यो पार्टीमा छ। त्यसो भए हुनाले गोविन्दराज जोशी अब यो यतातिर यो ठुलो कुरै भएन भने कि आफ्नो स्वार्थ पूर्ति गर्नका लागि यिनीहरूले जे पनि गर्छन्। तपाईँको चाहिँ नि धर्मै बेचेर खाइदिए होइनन् भनेपछि अब जोशीका पछि किन लाग्नु?
खनाल सर, यो पछिल्लो समय नेकपा यो चुनाव नजिकै गर्दाखेरि नेकपा यसको घोषणापत्र हेर्नुभयो?
सामाजिक सञ्जालमा यसो हेरेको थिएँ।
अब रक्सी खान पनि स्थानीय निकायको स्वीकृति लिनु पो पर्ने भएछ त, के कुरा के हो?
होइन, अब यस्तो नि त, यो चाहिँ घोषणापत्रमा यिनीहरूले 15 सालदेखिकै चाहिँ चुनावी घोषणापत्र हेरौँ कार्यान्वयन गर्दैनन्। 48 पछाडि चाहिँ हेरौँ यी दलका कुनै पनि 1% पनि लागू कहीँ पनि भएका छैनन्। 52 सालदेखि तपाईँको वितण्डा बताउने आतङ्ककारीहरूको पनि चाहिँ जुन 40 सूत्रीय माग देउवालाई दिएको थियो नि त त्यति बेला, त्यो आफै पनि जस्तो प्रचण्ड दुईपल्ट प्रधानमन्त्री भए, बाबुराम पनि भए, त आफैले बुझाएको ज्ञापन पत्र जुन थियो 40, त्यो 40 मध्ये एउटा चाहिँ कहाँ कार्यान्वयन त गरे त यी देशद्रोहीहरूले? गरेन नि त। भनिसके पछाडि अहिले अब यो रक्सीको चाहिँ कस्तो छ भने स्थानीय निकायबाट होइन अनुमति लिएर चाहिँ तपाईँको चाहिँ मदिरा सेवन गर्ने नगर्ने आदि इत्यादि कुराहरू चाहिँ आछन् त्यहाँ। अब पार्टीको अध्यक्ष को परे? माधव कुमार नेपाल परे। त्यही भएर भनिन्छ नि त उहाँ के अरे पार्टी कार्यालय 3 कुने, पार्टीको झन्डा 4 कुने, चुनाव चिन्ह होइन 5 कुने, पार्टीको नेता माकुने, त्यसै भने होइन। अब जहाँसम्म स्थानीय निकायको अथवा स्थानीय प्रतिनिधिहरूसँगै भन्न खोजेको हो त्यो स्वीकृति लिएर चाहिँ तपाईँको चाहिँ नि रक्सी खाने भन्ने जुन कुरो आयो घोषणापत्रमा, अनि यिनले चाहिँ तपाईँको चाहिँ नि होली वाइनका यिनी दिग्गज परे। अनि विदेशीहरूले चाहिँ नि तपाईँको चाहिँ नि मलमूत्र र चाहिँ तपाईँको चाहिँ नि वीर्य मिसाएको चाहिँ नि त्यो रक्सी चाहिँ खान स्वीकृति नचाहिने यो देशमा। यहाँ चाहिँ स्वयं केपी ओली पनि चाहिँ त्यहाँ अब संलग्न भएर चाहिँ तारागाउँ यात रिजेन्सीमा त्यत्रो सम्मेलन गरे नि त होली वाइनको, तपाईँले सुन्नुभयो होला नि त होइन।
सुनेको।
भनेपछि विदेशीहरूका चाहिँ नि तपाईँको चाहिँ नि त्यो किसिमको चाहिँ नि होइन तल्लो स्तरका चाहिँ नि अब मलमूत्र भने त त्यो साह्रै घिनलाग्दो कुरो भयो नि त, त्यो मिसाएको चाहिँ खान अब कहीँ स्वीकृति चाहिँदैन भनिसके पछाडि स्वदेशमै उत्पादन भएका जुन चाहिँ नि तपाईँको चाहिँ धेरैले अभियान पनि चलाए स्वदेशी रक्सी होइन, जस्तो उषा कला राई होइन ब्यान्ड होइन ब्रान्ड बनाऊ भनेपछि धेरै चाहिँ तपाईँको चाहिँ यो जुन अहिले आदिवासी जनजाति दलित पीडित के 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 भनेर चाहिँ यिनीहरूले वर्गीकरण गरेका छन् नि त, स्थानीय स्तरमै उत्पादन भएका तपाईँको चाहिँ नि कोदो मकै होइन, र चाहिँ तपाईँको जडीबुटी मिश्रित चाहिँ गर्ने हो भनेदेखि त तपाईँको चाहिँ खर्बौँ पैसा चाहिँ यहीँ जोगिन्छ नि त।
अँ,
भनिसके पछाडि त्यो हिसाबले चाहिँ बरु चाहिँ हामीले लोकल रक्सीलाई नै होइन यहाँ चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि उत्पादन गरेर गरिबको पनि आय स्तरलाई चाहिँ बढाउने भन्ने हिसाबले जानु पर्थ्यो। र अर्को कुरो कतिपय हाम्रो त यो बहुभाषिक होइन बहुधार्मिक र तपाईँको चाहिँ मिश्रित बसोबास भएको चाहिँ अब देश पऱ्यो नि त।
अँ, अँ,
कतिपय चाहिँ तपाईँको जात जातिहरूको चाहिँ के हुन्छ भने संस्कार नै त्यो रक्सी नभई हुँदैन कि भनिसके त्यो जब पुस्तौँ पुस्ताले होइन अनिवार्य रूपमा त्यो ग्रहण गरिरहेका कुराहरूलाई पनि स्थानीय निकायको स्वीकृति लिनु भने चाहिँ माधव कुमार नेपालको चाहिँ एकपल्ट मानसिक सन्तुलन चाहिँ के कसो छ, कार्यकर्ताहरूले कृपया चाहिँ त्यहाँ पाटन अस्पतालमा त्यहाँ लगेर चाहिँ एकपल्ट परीक्षण गराउँदाखेरि राम्रो हुन्थ्यो।
अँ,
र त्यतिले पनि पुग्दैन भने यी त भारतीय सेना ल्याएर चाहिँ नेपालमा गणतन्त्र स्थापना गरौँ भन्ने खालका परे, एकपल्ट राँची नै पो लाने हो कि भन्ने कुराहरू चाहिँ यी अहिले जनमानसमा उठिरहेछन्।
खनाल सर, अहिले जुन यो गभर्नर प्रकरणमा अर्थमन्त्रीले नैतिकताको आधारमा चाहिँ अहिलेसम्म राजीनामा नदिनुको कारण चाहिँ के हो?
होइन, अब यस्तो हुन्छ नि त, मुख्य कुरो नेपाल जस्तो देशमा जुन हिसाबले गणतन्त्र भनिन्छ नि त, यहाँ एक त गणतन्त्रमा तपाईँको नैतिकता नै खोज्ने कुरो गर्नु हुँदैन, यो गलत कुरा हो।
अँ,
तीमाथि अघि पनि मैले यहाँलाई निवेदन गरेँ, 10 वर्ष चाहिँ धनयुद्ध मच्चाएका खर्बौँको चाहिँ भौतिक सम्पत्ति चाहिँ ध्वस्त बनाउने आतङ्ककारीहरू र तपाईँको चाहिँ सयौँको सङ्ख्यामा चाहिँ ब्याङ्कहरू लुट्ने, कतिपय चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि चाहिँ व्यक्तिगत सम्पत्तिहरू लुट्ने, तपाईँका चाहिँ व्यक्ति हत्या गर्ने, बस्न नदिने, गाउँमा विस्थापित गराउने, गाउँबाट चाहिँ विस्थापित गराएर सहर सहरबाट विस्थापित भएर चाहिँ तपाईँको चाहिँ विदेश चाहिँ ज्यान जोगाउन भाग्नुपर्ने काली लाग्दो एउटा चाहिँ घटनाको चाहिँ एउटा मतियार अहिले चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि अर्थमन्त्रीको कुर्सीमा विराजमान छन्।
अँ, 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 उहुँ,
अब यी व्यक्तिको चाहिँ तपाईँले चाहिँ गभर्नर प्रकरणमा अदालतले होइन त्यो चाहिँ फैसला चाहिँ उल्टाइदियो, काममा जानु भन्ने आदेश दियो र नैतिकताको चाहिँ प्रश्न उठ्यो भन्ने जुन कुरो आयो, नैतिकता खोज्नै मिल्दैन।
आहा,
नैतिकता भए पो यिनीहरूसँग चाहिँ नैतिकताको आधारले राजीनामा दिने। र म त के पनि सल्लाह दिन्छु भने जस्तो अहिले चाहिँ अर्थतन्त्र जुन चाहिँ धराशायी हुँदैछ मुलुकको, त्यसमा चाहिँ अत्यावश्यक सामग्रीदेखि बाहेक अरूलाई चाहिँ जुन एलसी खोल्न नदिने, आयातमा कडाइ जुन भनिरहेको छ नि त, यही सेरोफेरोमा सुन्दैछु दुईवटा हेलिकप्टर तपाईँको चाहिँ नि 4.5 अर्बका आयात हुँदैछन्।
अँ, अँ,
अब यो चाहिँ म के भन्छु भने यस्तो बेलामा यस्तो स्वर्णिम समयमा जम्मा चाहिँ नि तपाईँको चाहिँ 4.5 अर्बको मात्रै किन ल्याउने हेलिकप्टर? ल्याएर के गर्ने भन्दाखेरि कमसेकम 40 अर्बसम्मको, जस्तो 70 अर्ब त हाकाहाकी गोकुल बास्कोटाले भनिदियो नि त, कमसेकम 1 खर्ब जतिको चाहिँ ल्याउनु पर्थ्यो।
अँ,
ल्याएर के गर्नुपर्छ थाहा छ?
के गर्नु पर्थ्यो?
कमिसन चाहिँ हसुरी हाल्नु पर्थ्यो होइन, कमिसन हसुरी हाल्ने अनि ल्याएर चाहिँ तपाईँको के गर्ने ह्याङ्गरमा राखिदिने।
अँ,
अत्यावश्यक जस्तो चुनाव आएको छ अनि त्यहाँ बरु गठबन्धनले चाहिँ यो हेलिकप्टरहरू चाहिँ नि चुनाव प्रचार प्रसारको लागि लिएर जाने, अरूले पाउँदैन भन्ने कुरा बुझ्नु भएन।
अँ,
भनिसके पछाडि यिनीहरूले चाहिँ नि अब यो किसिमको हत्कण्डा अपनाउँदा हुन्छ भने अनि नैतिकताको कुरो कहाँबाट आयो ल मलाई भनिदिनुहोस् न।
अँ,
जस्तो 40 करोड प्रकरण पनि त राम्रोसँगले किनार लागिसकेको छैन, अदालतले चाहिँ होइन मुद्दा चाहिँ तपाईँको किनार त फैसला त गरिदिएको छैन नि त।
अँ, अँ,
भनिसके कतिपयले के भनिरहेछन्, अमेरिकाकै चाहिँ तपाईँको चाहिँ त्यो हेर्ने संस्थाले नि यो चाहिँ रोका राख्नु भनेको छ, यता यिनीहरू यो गरिरहेछन्। फेरि आजै अमेरिकी सिनेटरहरू पनि यहाँ नेपालको चाहिँ भ्रमणमा आउँदैछन्। भनिसकेपछि काहीँ न काहीँ गडबड छ। यिनीहरूको चाहिँ नि कर्तुतले तपाईँ हामी चाहिँ नि अनाहकमा चाहिँ नि तपाईँको प्रताडित हुँदैछौँ। त्यसो भए हुनाले मैले चाहिँ दिनुपर्ने आग्रह, मेरो चाहिँ सल्लाह सुझाव के हो भने जनार्दन शर्मा जस्तो व्यक्तिले यही बेलामा 1 खर्बको ल्यायो है, त्यसो गर्दा नि जनता बोल्दैनन्, किनभने जिउँदा लासहरू छन् अधिक। र यो चाहिँ के गर्दाखेरि यस्तो भयो त, नेपालीहरू के कारणले जिउँदो लास भयो? मैले सबैलाई भनेको छुइनँ, जो जो जिउँदो लास छन् उनीहरूलाई मात्रै भनेको छु। तपाईँको चाहिँ हेर्नुहोस्, मुलुकमा व्यवस्था विदेशीले ल्याइदियो, यहाँका ऐन नियमहरू कानुन आदि इत्यादि सबै विदेशीको चाहिँ नियोगबाट आउँछ र यिनीहरूले हुबहु पारित गर्छन्। जस्तो चाहिँ तपाईँको चाहिँ अहिले यो पल शाह प्रकरण जुन आइरहेछ नि, अब पल शाहको चाहिँ त्यो जुन जाहेरी दिने चाहिँ जुन पीडित भनिएकी चाहिँ बालिका जुन छिन् होइन, उनका बुवाले पनि आज अदालतमा बयान फेर्दाखेरि त्यहाँ चाहिँ दुई चारवटा एनजिओको आइएनजिओको नाम किटान गरेरै चाहिँ उनले यसरी उकासे भन्ने कुरो चाहिँ आएको छ बयान।
अँ, अँ, अँ,
अब यहाँ के छ भन्दाखेरि हेर्नुहोस्, विदेशी दात्री निकाय भने यी त सबै चाहिँ तस्कर माफियाहरूको चाहिँ यो थलो भएको छ कि नेपाल।
अँ, अँ,
80% भन्दा पनि बढी, झन्डै करिब 90%को हाराहारीमा त चाहिँ तपाईँको एनजिओ आइएनजिओहरू जति छन् नि नेपालमा, त्यो चाहिँ एमालेलाई नै होल्ड गरिरहेछन् अरे कि। र सिङ्गो केन्द्रदेखि वडा टोलसम्म चाहिँ यस्ता चाहिँ एनजिओ आइएनजिओका गतिविधिहरू संलग्न सञ्चालन हुन्छन् र सरकार उनीहरूकै भए हुनाले मुखदर्शक बनेर बस्छ। यो विषयमा जस्तो तपाईँलाई म भनिदिन्छु, नेपाल रेड क्रस सोसाइटी, जस्तो रेड क्रस भन्छ नि त अन्तर्राष्ट्रिय संस्था, यो तपाईँलाई लाग्ला नाम यसो उद्देश्य सुन्दा त राम्रो लाग्छ नि त तपाईँलाई, रेड क्रस, ओहो रक्तदान जीवनदान, कति राम्रो नारा छ। ल आज तपाईँहरूको चाहिँ नि ल कसैले चाहिँ ल 1000 पिन्ट कुनै संस्थाले आयोजना गरोस् रक्तदानको कार्यक्रम छ भनेर 1000 पिन्ट चाहिँ हामीले रेड क्रसलाई उपलब्ध गरायौँ भने नि भोलि गएर तपाईँले रेड क्रस एक पिन्ट माग्नुहोस् न, अर्को एकजना फ्रेसले अनि लिएर जा भन्छ। यी सबै चाहिँ रगतका मानव अङ्गको तस्करको रूपमा चाहिँ तपाईँको के छ त भन्दाखेरि नेपाल रेड क्रस दुरुपयोग भएको छ।
Red Cross.
नेपालमा मात्रै होइन, भारतमा नि त्यही हो, श्रीलङ्का नि त्यही हो, अनि युद्धग्रस्त क्षेत्रमा यिनीहरूले लान्छन् होइन। जसले द्वन्द्व गराउँछ नि, विशेष गरी विश्वमा द्वन्द्व गराउने अमेरिका नै हो। 95% तपाईँको चाहिँ नि आतङ्कवादी जन्माउने पनि उही हो, यो त पुटिनले नै भनिसके नि होइन। भनिसके पछाडि अब अर्को तपाईँलाई म भनिदिन्छु, save the children. Save the चिल्ड्रेनका नाममा कति बालबालिकालाई कहाँ कहाँ लगेर राख्यो, के के गर्यो, कता बेचे, के के खाए, यो पनि चाहिँ हिसाब किताब खोज्न बाँकी छ। जस्तो आइओएम भन्छ, त्यो आप्रवासीहरूको चाहिँ विषयमा चाहिँ काम गर्छ कि, जस्तो कुनै पनि समुदायलाई एकै ठाउँमा बस्नै दिँदैन, उसले द्वन्द्व गराइदिन्छ अनि विभिन्न मुलुकमा छरिदिन्छ। जस्तो भुटानी शरणार्थीलाई हेर्नुहोस् न, कति अमेरिका गए, कति तपाईँको क्यानाडा, कति अस्ट्रेलिया, कति चाहिँ बेलायत, कता कति जर्मन, कता युरोपियन, यसरी चाहिँ फैलाइदिन्छन् कि। त्यसो भए हुनाले यो चाहिँ विभिन्न चाहिँ यो परोपकारी सङ्घ संस्था भने जस्तो जेसिसकै कुरा गर्नुहुन्छ भने नेपालमा चाहिँ तपाईँको चाहिँ जसको छ नि यो धेरै पैसावालको संस्था हो यो। अनि जनतालाई कसरी हुन्छ, यसरी हुन्छ, उसरी हुन्छ, त्यो अनावश्यक खर्च गराइदिने। अनि लियो क्लब बनाएका छन्, रोटरी क्लब बनाएका छन्, अनावश्यक भेला गर्ने, तपाईँको चाहिँ महँगा महँगा रक्सी चाहिँ खाने, अनि विदेश सहर भनिदिएका छन्, के भन्दैन, यस्तै यस्तै पाराले चाहिँ नेपालको अधिकांश यस्ता बहुराष्ट्रिय नाम चलेका चाहिँ सङ्घ संस्थाहरू अपवाददेखि बाहेक सबै चाहिँ तपाईँको चाहिँ तस्करमा संलग्न भएका चाहिँ संस्थाहरू हुन्। र यो कुरोलाई मध्यनजर गर्दै इन्डियामा मोदी सरकारले धेरै चाहिँ एनजिओ आइएनजिओहरूलाई प्रतिबन्ध लगाइदिएको छ। त्यस्तो पो अवस्था छ त अहिले।
खनाल सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। यति बेला जुन तपाईँले बोल्दै आउनुभएको नाबालिकाको बुवाले पनि अदालतमा बयान फेरेछन् नि, किन बयान फेर्नुको कारण चाहिँ के रहेछ?
त्यो त मैले तपाईँलाई भने त अघि नै, अब भोलि आमाले पनि फेर्छिन्, अब गर्नुहुन्छ कि यो
पैसामा बिकेको हुन्, एउटा प्रश्न त उठ्छ नि।
अहिले पैसा बिके बिकेन म भन्दिनँ, तर कुरो के चाहिँ हो भनेदेखि यो हतारमा निर्णय गर्ने फुर्सदमा पछुताउने भन्ने एउटा जुन भनाइ छ नि, त्यही भए हो कि यिनीहरूलाई। यस्तो पनि गर्न मिल्छ त ल भन्नु त। हिजै अब यस्तो पनि भयो नि त, जस्तो यो काण्ड मचिसकेपछि पीडित भनिएकी बालिकाको पनि त तपाईँको चाहिँ भविष्य त अन्धकारमय भयो नि। भोलि चाहिँ होइन कसैले एक्सेप्ट गर्नु पर्दाखेरि जस्तो होइन त्यहाँ पनि अलिकति सङ्कोच मान्छ नि मान्छेले होइन। र उनको चाहिँ जुन क्षेत्र छ त्यो क्षेत्रमा पनि त ग्रहण त लागेकै छ नि त होइन। त्यो भए हुनाले चाहिँ नि हिजो पो छोरीले चाहिँ कमाउँदा ओर्दा यसो मिठो मसिनो खाना पाइन्थ्यो, एउटा थियो नि त संसार। त्यो त चाहिँ ग्रहण लागेपछि त गाह्रो भयो। अनि त्यो भइसके पछाडि अब बयान फेरे गर्नु त के र जो कसले उचाले भनेको छ त्यो एनजिओ आइएनजिओको नाम चाहिँ जुन भनिराखेको छ नि त होइन, पीडित भनिएका पक्षहरूले भोलिका दिनमा त षड्यन्त्र गर्ने षड्यन्त्रकारीहरूको पनि त नाम भनिदिनु पर्ला नि त, अदालतले माग्यो भने त दिनु पर्दैन। भनिसके पछाडि यसरी अर्काले चाहिँ नि उचालेको भरमा उचालिनु हुँदैन कोही पनि। जस्तो दुर्गति हुन्छ, जस्तो हाम्रो देशको दुर्गति भयो नि त 46देखि अहिलेसम्म आउँदा, कहिले काङ्ग्रेसले उचाल्यो उचालियौँ हामी, कहिले कम्युनिस्ट भनौँदाले उचाले उचालियौँ हामी, कहिले चाहिँ तराई केन्द्रित दलले उचाल्छ त्यतै पनि उचालिएका छौँ, कहिले कसले उचाल्छ त्यतै उचालिएका छौँ। त्यसो भए हुनाले सत्य तथ्य नबुझिकन उचालिने काममा नलागौँ भन्ने मेरो भनाइ हो र आग्रह पनि हो।
हस् खनाल सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद छ सर यहाँलाई पनि।